हातमा, दुईटा हातमा र फेसमा हो। मैले डक्टरहरूलाई सोधेँ होइन, डक्टरहरूलाई सोद्धा ठिकै छ। मेयर साहब निदाउनु भएको थियो, मैले केही कुरा गर्नु पाइनँ। ठिक छ, अवस्था ठिक छ।
सचेतता अपनाउनु पर्ने चाहिँ के के हो त?
कसैले पनि भेट्न हुँदैन, यो यति छिटो इन्फेक्सन हुन्छ नि। मलाई 2-4 घन्टा यहाँ भेटिसकेपछि उहाँ लिएर गइसकेपछि एकदम हाई डोज नयाँ औषधि दिएको, नत्र भने म गइसकेको थिएँ। उनीहरूलाई पनि विश्वास थिएन, यो मान्छेबाट सर्ने हो। उहाँ 3 महिना मलाई एकचोटि पनि भेट्न दिएन कसैलाई, रात दिन बिहान साँझ के हो थाहा थिएन। यो अलि फरक टाइपको हो कि, त्यस कारण भेट्न हुँदैन। मैले डाक्टर साहबहरूलाई रोक्नुहोस् भने, यो कुनै हालतमा पनि नदिनुहोस् भने, मैले विष्णुजीलाई पनि नभेट्नुहोस् भनेर भने, मैले प्लिज भेट्न भएन भनेर भने यसको इन्फेक्सन एकदम जलनको अप्ठ्यारो हुन्छ। दोस्रो कुरा के छ भने हामीसित इक्विपमेन्टहरू छैन। बल्ल हामी जलन भइसकेपछि बल्ल हामीले ल्याएर अहिले त्यो स्किन, अब त्यो स्किन राख्नुपर्छ नि, मेरो शरीरको प्रत्येक ठाउँबाट स्किन निकालेको छ। त्यो स्किन निकाल्दा बाक्लो निकाल्यो भने त्यो जलनको भन्दा पीडा हुन्छ। अहिले हामीले स्किन ल्याइदिएका छौँ, म पार्लियामेन्टमा बोलेर होला स्किन मेसिनहरू छ, अरू पनि हामी हस्पिटल बनाउन पनि यहीँ सुरु गरिरहेको छौँ अब होइन। त्यो हामीसँग हस्पिटल छैन, तर मेन पावर राम्रो छ हाम्रो। संसारमा यति धेरै डक्टर जलन हस्पिटलमा विश्वको डक्टरहरू जाँदैनन्, यहाँ हो। त्यस्तो राम्रो छ। तपाईँलाई डाक्टर राई किरणहरूको पिआर एकदम धेरै राम्रो छ, त्यस्तो छ। अब हामीलाई एउटा हस्पिटल खाँचो छ। जलनको उपचारको निम्ति हामीलाई अपरेसन स्माइल भन्ने छ यो अमेरिकामा एउटा, उनीहरूले हामीलाई सबै इक्विपमेन्ट 1 अरब जतिको इक्विपमेन्ट दिँदैछ हामीसँग। त हामीसित डक्टर छ, अरू देशहरूमा डक्टर छैन जलनको, किनभने यो अत्यन्तै कठिन हो, फोहोरी हो, डरलाग्दो हो केस। त्यसपछि यो क्षेत्रमा डक्टर आउँदैन। हाम्रो डक्टर राईहरू भएको हुनाले धेरै स्टुडेन्टहरू उत्पादन गर्नुभएको छ। राज्यले 20-22वटा आइसियु र 70 रुम जतिको हस्पिटल बनाइदिने भने हामी अरू देशबाटै यहाँ आउँछौँ। हामीले विदेशमा इन्डियामा गर्ने 1.5 करोड खर्च हुने कुरालाई हामीले 12-13 करोडमा नेपालमा गर्न सक्छौँ। यति यो कुरा त्यो आज फाउन हो। मेरो फाउन 3 गते साँझ जुन घटना घट्थ्यो नि, आज त्यही दिन यो घटना घट्यो। मेरो पनि फाउन 3 गते राति भयो, त्यो दिन म सदनमा बोलेको थिएँ होइन। मेरो चाहिँ नि त्यो फेरि यस्तो छ कि मेरो आमा यहाँ, मेरो आमा उता हुनुहुन्थ्यो, म यहाँ थिएँ। यहाँ मेरो त त्यो पोलिथिन लगाएको पनि तपाईँलाई फलफुलको ब्याग पनि जलेको छैन, बाहिर ग्यास ब्लास्ट भयो भनेर लागियो, तर त्यो केही पनि भएको थिएन, त्यस्तो थियो। आजै केही दिन म चाहिँ नि, मलाई त पहिला विष्णुजी आउनुभयो, सबै नेताहरू आउनुभयो र विष्णुजीले जाऊ राम्ररी औषधि गर्नुहोस्, हामीलाई त नेपालीलाई त हामी त कहाँ ट्रिटमेन्ट गर्न सक्छौँ। हाम्रो जो अर्थमन्त्री त्यति बेला पनि अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले मलाई के भन्नु भने जाऊ औषधि गर्न जानु, खर्चको व्यवस्था मैले गरिदिन्छु भनेर भन्नुभयो होइन। त्यसपछि म लगभग त्यो मेरो आमा बित्नु भएपछि मैले थाहै पाइनँ क्या। मलाई एकचोटि हेलिकप्टरमा प्लेनमा बाटोमा लैजाँदा कता कता अलिअलि थाहा पाए हुन्छ, न त थाहा पाइनँ। मैले धेरै दिनसम्म थाहा पाइनँ। आमा बितेको त 2 महिनामा थाहा पाएको मैले, त्यस्तो स्थिति थियो। तर यो अत्यन्तै पीडादायक हो। क्यान्सरको बिरामी 4 स्टेज भयो भने गइहाल्छ, किडनी चेन्ज गरेर डायलिसिस गरेर हुन्छ, यो त यति पीडादायक हुन्छ नि, त्यस्तो हुन्छ। तर हामी संवेदनशील छैनौँ, हामी नेपालीहरू भाषण गर्छौँ, काम गर्दैनौँ। त्यस कारणले म पछि त्यो पाइलटहरू परे, उनको 2-3 करोड खर्च भयो, तर बाँचेनन् नि। त्यो कुरा त हामी यहीँ दिन सक्थ्यौँ नि। हामीले केवल हस्पिटल बनाइदिए मात्रै हुन्थ्यो। डक्टरले हाम्रो, म जहाँ गएको थिएँ त्यो एउटा मात्रै डक्टर हुनुहुन्थ्यो, हामीसित धेरै डक्टर हुनुहुन्छ यहाँ, त्यस्तो स्थिति छ। र हामीले सकेन भने मलाई अपरेसन गरेर क्यानाडाको डक्टर आफ्नै खर्चमा आउनुभयो यहाँ, धेरै राम्रो छ। हामीले चिनेनौँ क्या, छेउमै छ है लाली गुराँस प्याउली किन हेर्छौ, त्यस्तो छ। गाउँ गाउँमा गाडी गयो, गयो कि गएन? बिजुली गयो, ग्यास गयो, गयो कि गएन? त्यसअनुसार हाम्रो युवाहरूलाई कसरी सचेत बनाउने भन्ने भएन क्या। हामीलाई विकास पुऱ्यायौँ, त्यसपछि कसरी बत्ती भनेर जानु। मैले जो तपाईँले यो ग्यास भएको बेला बिजुली बाल्ने कि बाल्ने नबाल्ने भनेर हामीले पाठ्यक्रममा राखेनौँ नि, सिकाउने त त्यो बच्चा होला हो नि, होइन? त्यो नै छैन क्या हामीसित। सब ठुला भाषण गर्ने, दौरा सुरुवाल लाउने, हाकिम बन्ने, गाडी चल्ने, त्यो के हो त? अहिलेको एआईको डेभलपमेन्ट यत्रो भइरहेछ, अहिले यत्रो विकास पुगिरहेछ, कसरी एवारनेस ल्याउने भन्ने चाहिँ छैन कि यहाँ कसैलाई बनाउने देश भन्ने चाहिँ छैन। कहाँबाट बन्छ मुलुक?
सरकारकै नेतृत्व गर्ने मान्छे।
एउटा सरकारलाई मात्रै गाली गरेर भएन। 34 वर्ष हामी सबै बस्यौँ त, सोचेनौँ नि। हाम्रो सोच अत्यन्तै कमजोर छ। भाषण हाम्रा ठुला छन्, सोच कमजोर छ क्या।